गगन थापाज्यूलाई त मानहानीको मुद्दा पनि लाग्न सक्छ होला मेरो विचारमा। अब वकिलहरूले दुई चारजना वकिलहरूले सोधी पनि रहेछ। रविलाई नै खेदेर चाहिँ उनीहरूको भित्रीको मकसदहरू जुन जुन विषयको चाहिँ उनीहरूले गरेको कर्तृत्वहरू छोप्नु लागि नै रविलाई बलिको बोको बनाएको छ। 15% त रविको मात्रै देख्यो त, अरू त खोइ त नि। अनि त्यो भ्रष्टहरू कहाँ गए त? जीबी राई किन नसमातेको यो सरकारले? जीबी राई समात्यो भन्दा त रवि चाहिँ को हो अनि अरू को भन्ने कुरा त प्रश्न हुन्थ्यो नि, किन समात्न नसकेको भन्ने जनताले त बुझिरहेछ त, सोधिरहेछ त्यहाँ। देखाउँदाखेरि चाहिँ रविलाई चाहिँ तेर्साएको छ तिर, तर त्यो बचाउनेमा चाहिँ एमाले काङ्ग्रेसको कार्यकर्तालाई कसरी बचाउने भनेर यो धरिउटै नै मा उन्मुक्ति दिने चाहिँ प्रबल सम्भावना र यिनीहरूको ग्रान्ड डिजाइन हो एमाले काङ्ग्रेस। स्वयं गगन थापा त्यतिखेर क्षेत्र नम्बर 4 मा रासपाले उम्मेदवार दिएको भए उहाँ पनि हार्ने स्थिति थियो। त्यतिखेर उहाँहरूको तनमन सबै मिलायो भनेर रवि लामिछानेजीले नै ग्रिन सिग्नल दिएर 4 नम्बरबाट गगन थापा चाहिँ जितेको हो त्यतिखेर। उहाँले कि त पुष्टि गर्नु पर्यो, नभए अब उहाँले राजनीतिक या छोड्नु पर्यो, उहाँ मानहानीको मुद्दा खेप्नुपर्छ, या दुईवटा, एउटामा या दुईटामा हुन्छ त्यो। यही गतिमा टिक्ने हो भने यो सरकार वास्तवमा जनमुखी त होइन। अब 84मा चाहिँ त्यो बत्ती बालेर खोज्नुपर्छ कि जस्तो मलाई महसुस भयो। जनता नै आक्रोशित छ, प्रचण्डको त कुरा छोड्नुहोस्, अब जनता नै वाक्कादिक्क भएर अब त्यो भरेको पानीको गाग्रीको घैँटोको पानी मात्रै पोख्नु बाँकी छ, अरू त मात्रै त्यति हो। अब जनताले त्यो हेरिरहेछ। यसलाई मात्र किन खेदे भनेपछि रवि त अहिले झन् वाहवाही भएको छ र मलाई अहिले रविजी ठिक ठिकै जस्तो लाग्छ र उहाँले चाहिँ अब सुधारेर जुन हिसाबमा उहाँले चाहिँ अब यो सहकारीको विषयमा चाहिँ दुधको दुध पानीको पानी उहाँ चाहिँ अलिकति उहाँले चाहिँ चोखाउनु पर्छ भन्ने मेरो धारणा छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौं र राजनीतिसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग राजनीतिक संवाद आजको श्रृङ्खलामा पनि हुनेछ। र आज संवाद गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका नेता हर्कबहादुर तामाङ हाम्रो साथमा हुनुहुन्छ र उहाँ राजनीतिमा मात्रै नभएर कृषि क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। कृषिमा पनि केही गर्नुपर्छ भनेर उहाँ लागि परिरहनु भएको छ र तमाम युवाहरूलाई सन्देश पनि दिइरहनु भएको छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। राजनीति र कृषि क्षेत्रका विषयवस्तुहरू आजको श्रृङ्खलामा समाहित हुनेछन्। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, राजनीति सँगसँगै कृषिमा जोडिनु भयो होइन, यी दुवै क्षेत्रलाई कसरी निरन्तरता दिइरहनु भएको छ?
जहाँ इच्छा त्यहाँ उपाय भन्ने नै छ। अब आफूलाई लागेको कुरा त गर्नुपर्छ। राजनीति र कृषिमा मैले किन जोडेँ भने विगतमा राजनीतिलाई यो कमाइ गरी खाने भाँडा र यो पेसा बनाएको नै छ आजको मितिसम्म पनि। अब हामी जस्तो युवाले चाहिँ राजनीतिक मात्रै होइन कि राजनीतिको वैकल्पिक एउटा आफ्नो धार जुन बाँच्ने आधार चाहिँ नबनाइकन राजनीति गर्नु हुँदैन। त्यो भएको भएर चाहिँ यो अनिवार्य एउटा न एउटा तपाईँको आत्मनिर्भरतिर उन्मुख भएर समाजसेवा गर्नु चाहिँ एउटा समाजले पनि राम्रो हुने, पारदर्शी ढङ्गले जनतालाई पनि प्रस्तुत माझ हुँदाखेरि चाहिँ राम्रो देखिने हिसाबले चाहिँ मैले कृषि र राजनीतिमा हात हालेको हो।
हजुर, अहिलेको होइन, तपाईँले लगभग कति वर्ष भयो राजनीति गर्नुभएको?
28 वर्ष भयो।
28 वर्षको यो राजनीति यात्रालाई अहिलेसम्म निरन्तरता दिइरहँदाखेरि होइन, राजनीतिलाई कसरी बुझ्नुभयो? यो वर्तमान परिप्रेक्ष्यमा राजनीतिको अवस्था आइरहँदाखेरि तपाईँको दृष्टिकोण के छ यसमा?
साँच्चीकै मेरो दृष्टिकोणमा भन्दा पर्दा अहिलेको वर्तमानसम्म आइपुग्दाखेरि राजनीतिमा जुन हिसाबमा उथल पथल 10-10 वर्षमा यो देशमा नभएको होइन, 60-70 वर्षको परिवेशमा अहिले चाहिँ राजनीतिक आफैमा नराम्रो होइन, तर आफ्नो राजनीतिकलाई चाहिँ एउटा व्यक्ति केन्द्रित हाबी भएर चाहिँ अहिलेसम्म यो देशको डेडलक भनौँ, यो स्थिरता नभएर अस्थिरतामा रुमलेर अनि हामी जस्ता युवाहरू अधिकांश चाहिँ विदेशिनेको बाध्य भएको जस्तो लाग्छ मलाई, त्यो यथार्थ नै हो।
अहिले देशको समसामयिक विषयवस्तुलाई मैले जोड्न चाहेँ होइन, अहिले सहकारीको प्रकरणमा चाहिँ रवि लामिछानेको जुन केस रहेको छ, यो केसलाई धेरैले राजनीति प्रतिशोध भनेर विश्लेषण गरिरहनु भएको छ। यसमा तपाईँको धारणा के छ?
अहिले त देशैभरि रविमय नै भएको छ। अब मलाई लाग्छ रविजी आफैमा चाहिँ भगवान त होइन, उहाँले धेरै कुराहरू पनि बोल्नु भएको थियो। अब उहाँको प्रसङ्गवश उहाँको क्लिपहरू पनि, उहाँको चाहिँ जुन धारणा मिडियामा एउटा चाहिँ नम्बर 1 कहिलेको व्यक्ति राजनीतिमा छिर्नु बित्तिकै उहाँले चाहिँ जुन सपना बोकेर राजनीति गर्नुभएको थियो र सहकारीको विषयमा चाहिँ कुरा गर्दाखेरि अहिले निश्चय नै रवि लामिछाने मात्रै टार्गेट गरेर 4-5 वटा जिल्लामा चाहिँ उहाँलाई घुमाएर धरोटीमा चाहिँ छोड्या जस्तो गरेर देखाउँदाखेरि चाहिँ रविलाई चाहिँ तेर्साएको छ तिर, तर त्यो बचाउनेमा चाहिँ एमाले काङ्ग्रेसको कार्यकर्तालाई कसरी बचाउने भनेर यो धरोटै नै मा उन्मुक्ति दिने चाहिँ प्रबल सम्भावना र यिनीहरूको ग्रान्ड डिजाइन हो एमाले काङ्ग्रेसको।
भनेपछि यो राजनीति प्रतिशोध नै हो।
यो एक नम्बरको राजनीतिक प्रतिशोध हो। भलै हामी माओवादीको कार्यकर्ता र नेताको हैसियतले बोल्नु पर्दाखेरि उहाँको छुट्टै विचारधारा भयो भने एउटा सच्चा मनले र एउटा आँखाले हेर्दाखेरि रविलाई नै खेदेर चाहिँ उनीहरूको भित्रीको मकसदहरू जुन जुन विषयको चाहिँ उनीहरूले गरेको कर्तुतहरू छोप्नु लागि नै रविलाई बलिको बोको बनाएको जस्तो लाग्छ मलाई।
हजुर, जस्तै यो राजनीतिसँग होइन, रवि लामिछानेको केससँग चाहिँ खासमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग जोडिएको छ। खासमा चाहिँ गगन थापाको राजनीति जोगाउनका निम्ति रवि लामिछानेलाई सकाउन खोजिएको भन्ने पनि कुरा छ नि, यसमा तपाईँको के छ दृष्टिकोण?
गगनको विषयमा त बिचरा
किनभने उहाँले चाहिँ राजनीति छोड्छु भनेर दुवैजनाले भन्नुभएको थियो नि त विगतमा, यसमा के छ तपाईँको भनाइ?
हो, उहाँले त वास्तवमा त्यो अहिले पुष्टि नभएको खण्डमा त गगनजीले पनि छोड्नुपर्ने थियो, त्यत्र चाहिँ भाइरल भएको छ। त्यो सँगसँगै गगन थापाज्यूलाई त मानहानीको मुद्दा पनि लाग्न सक्छ होला मेरो विचारमा। अब वकिलहरूले दुई चारजना वकिलहरूले सोधी पनि रहेछ। स्वयं गगन थापा त्यतिखेर क्षेत्र नम्बर 4 मा रासपाले उम्मेदवार दिएको भए उहाँ पनि हार्ने स्थिति थियो। त्यतिखेर उहाँहरूको तनमन सबै मिलायो भनेर रवि लामिछानेजीले नै ग्रिन सिग्नल दिएर 4 नम्बरबाट गगन थापा चाहिँ जितेको हो त्यतिखेर।
भनेपछि आगामी दिनमा गगन थापालाई चाहिँ मानहानीको मुद्दा लाग्ने सम्भावना छ।
मैले देख्छु, किनभने उहाँले चाहिँ सदनमा चाहिँ कुर्ली कुर्ली चाहिँ म यहाँ देखाइदिउँ भनेर उहाँले चाहिँ त्यो पेपरसहित उहाँले चाहिँ हाइलाइट गर्नुभएको थियो नि। त्यो त आम जग जाहेर छ, त्यो त मेटेर मेटिन्न, सबैको भाइरल भएको छ त्यहाँ। त्यही हिसाबले उहाँले कि त पुष्टि गर्नु पर्यो, नभए अब उहाँले राजनीतिक या छोड्नु पर्यो, उहाँ मानहानीको मुद्दा खेप्नुपर्छ, या दुईवटा, एउटामा या दुईटामा हुन्छ त्यो।
यो चाहिँ दुईतिरै विश्लेषण गर्दा तपाईँको नजरमा रवि लामिछाने कस्तो व्यक्तित्व? अहिले चाहिँ धेरै जनताहरू चाहिँ साथमा छन् होइन, रवि लामिछानेलाई चाहिँ एउटा शिकार बनाइयो भनेर भन्नुभयो र अघि तपाईँले पनि भन्नुभयो एउटा चाहिँ सहकारीको नाममा चाहिँ रवि लामिछानेलाई बलिको बोको बनाउने काम गरिएको छ भनेर भन्नुभयो। खासमा उहाँ कस्तो व्यक्ति त राजनीतिमा आइरहँदाखेरि?
मान्छेको हरेक तपाईँको उद्देश्य र चाहना हुन्छ, सबैको मन तपाईँ हाम्रै मन पनि भनौँ, मान्छेले एउटा वाहवाही भइदियोस्, म योभन्दा राम्रो गर्न सकोस् भनेर उहाँले अब अमेरिकाबाट त्यागेर यहाँ आएर उथलपुथलै गर्नुभयो उहाँले। अब केही मिडिया मार्फत उहाँहरूले फसेको व्यक्तिहरूले पनि ल्याउनु भयो, त्यसमार्फत चाहिँ उहाँले चाहिँ अब क्रेज बढाउँदै जानुभयो, क्रेज बढाउँदै जानुभयो। यहाँका नेताहरूलाई धुवाधार त उहाँले चाहिँ भण्डाफोर पनि गर्नुभयो, नाको डाँडी पनि भाँच्छु भन्नुभयो, स्वयं गृहमन्त्री पनि हुनुभयो, अनि जीबी राई कहाँ छ मलाई थाहा छ म पक्रिन्छु पनि भन्नुभयो, अनि निर्मला केसको पनि म गर्छु भन्नुभयो, यावत कुराहरू त बोल्नुभयो उहाँले। तर उहाँले जति बोलेर चाहिँ म प्रतिबद्धता म गर्छु है भन्ने कुरा उहाँले जुन हिसाबमा लाग्यो, जुन हिसाबमा उहाँ चाहिँ उचाइमा पुग्यो, त्यो अनुसार चाहिँ अलिकति गर्नु सक्नु पनि भएन। र फेरि उहाँले खुट्टा तान्ने प्रवृत्ति त यहीँ अब पुरानो एमाले काङ्ग्रेसकैहरूले उहाँले दिने पनि थिएन। त्यही हिसाबले चाहिँ अब अहिले उहाँ केही केही तपाईँको चाहिँ गल्ती भए तापनि यसलाई मात्र किन खेदे भनेपछि रवि त अहिले झन् वाहवाही भएको छ र मलाई अहिले रविजी ठिक ठिकै जस्तो लाग्छ र उहाँले चाहिँ अब सुधारेर जुन हिसाबमा उहाँले चाहिँ अब यो सहकारीको विषयमा चाहिँ दुधको दुध पानीको पानी उहाँ चाहिँ अलिकति उहाँले चाहिँ चोखाउनु पर्छ भन्ने मेरो धारणा छ।
जस्तै अहिलेको जुन सरकार छ हैन, एमालेको नेतृत्वमा जुन सरकार छ, अहिलेको सरकार चाहिँ यो भ्रष्टहरूलाई जोगाउन बनेको सरकार भनिन्छ नि, जुन तपाईँको अभिव्यक्ति पनि यहाँभन्दा अगाडि मैले हेरेको थिएँ, तपाईँले पनि भन्नुभएको छ यो कुरामा, साँच्चै हो यो कुरा सत्य हो?
यो त ध्रुव सत्य, यो त सहीका सही पर्सेन्ट सत्य। किन हो भने कोशी प्रदेशको मन्त्रीलाई चाहिँ अब त्यहाँ जापानले डिप्युट गरेर यता पठाउनु बित्तिकै 2-4 दिन थुनेको जस्तो अलिकति रेस्ट्रिकेट गरे। अनि जो दुई चारजना युवाहरू चाहिँ अहिलेसम्म पनि जेलमा छ उनलाई उन्मुक्ति दिने। अनि ऋषिकेशज्यूको चाहिँ जुन उहाँको चाहिँ श्रीमती जो हुनुहुन्छ घरमा राखेर अब फरार अभियुक्त भएर भनेर चाहिँ अनि उहाँलाई 10 लाखमा चाहिँ छुटाएर उहाँलाई उन्मुक्ति दिने, इभन हतकडी पनि लाएन, जेलमा पनि उहाँ बस्नु परेन। यस्ता यावतहरू जस्तो सहकारीमै 87 कि कतै अर्ब कि कतिमा 15% त रविको मात्रै देख्यो त, अरू त खोइ त नि। अनि त्यो भ्रष्टहरू कहाँ गए त? जीबी राई किन नसमातेको यो सरकारले? जीबी राई समात्यो भन्दा त रवि चाहिँ को हो अनि अरू को भन्ने कुरा त प्रश्न हुन्थ्यो नि, किन समात्न नसकेको भन्ने जनताले त बुझिरहेछ त, सोधिरहेछ त्यहाँ।
भनेपछि अहिलेको सरकारले आफ्ना नेता कार्यकर्ता जोगाउनका निम्ति रविलाई यो फसाउन खेल खेलिरहेको छ।
एकदम एकदम यो रविलाई खेल खेल्दा खेल्दा पनि आफू नाङ्गे झार भएको थाहा छैन यो सरकारलाई। यही गतिमा टिक्ने हो भने यो सरकार वास्तवमा जनमुखी त होइन, अब 84मा चाहिँ त्यो बत्ती बालेर खोज्नुपर्छ कि जस्तो मलाई महसुस भयो।
कुन दललाई खोज्नु पर्ला?
दुईटै जुन अहिले सत्तासीन दल
एमाले काङ्ग्रेसलाई चाहिँ 84मा बत्ती बालेर खोज्नु पर्ला।
यही स्थिति भयो भने उहाँहरूले यदि सुधारेन भने, उहाँले कसैलाई पनि छोड्नु भएन, भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, हामी सुशासन कायम गर्छौँ भनेर रातारात एउटा अवैध ढङ्गले व्यापारीको घरमा बसेर उहाँहरूले जुन संविधान पनि संशोधन गर्ने भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता जनाएर स्थिरता थायी रूपमा लाने भनेर उहाँहरूले लागेपछि त त्यो बोले चिज त कार्यान्वयन गर्नु पऱ्यो नि त। जनताले त्यो खोजेको त्यही हो।
हजुर, तपाईँहरू यो माओवादीका नेताहरूले चाहिँ एमाले काङ्ग्रेसलाई 84मा खोज्नुपर्छ भन्नुहुन्छ, यता एमाले काङ्ग्रेसका नेताहरूले चाहिँ माओवादीलाई खोज्नुपर्छ भन्नुहुन्छ। हामी जनताले कुन कुरा पत्याउने त? अब
जनता बिचरा अब जनता महान हुन्, जनताले बुझ्नु भएको छ। जनताले के बुझ्नु भएको छ भने हामी फेरि भला यो उपनिर्वाचनबाट दोस्रो पार्टी भयो भने हामी फुरफुर भन्ने स्थिति पनि छैन। हाम्रो पनि धेरै कमी कमजोरी छ हाम्रा नेताहरूले।
के के कमजोरी होला त तपाईँहरूको पार्टीमा?
हाम्रो कमजोरीकै जनमुखी स्तरको यदि भएन, गाउँतिर फर्किने चाहिँ पटक्क पनि देखिएन नेताहरूको। सहरमुखी सहर केन्द्रित भएको छ। ती नेताहरू अब गाउँमा पनि बसेर एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर लागिसकेपछि उहाँहरूले त्यो उत्पादनमा पनि जोड दिनु पर्यो। आफ्नो चाहिँ हेर्दाखेरि रोजगारीतिर र श्रमशीलतिर पनि लाग्नु पर्यो। हाम्रो के नेताहरू श्रममा चाहिँ लागेर त्यति देखाएको छैन।
हजुर, हिजो तपाईँको पार्टी हिजो सरकारमा थियो, तपाईँहरूकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो हैन? तपाईँको पार्टी सरकारमा हुँदा जनताका लागि काम गरेको छ जस्तो लाग्छ कि लाग्दैन? जनतामुखी भयो त
सकेन। यो अब मेरै पार्टी भनेर मैले चाहिँ छोपेर छोपिन्न, गर्न खोजेको पक्कै पनि हो। अहिले किन चाहिँ हो भने प्रचण्डले गर्न खोज्दा खोज्दा पनि यिनीहरूले दिँदो रहेछ भन्ने पुष्टि त भएको छ। तर त्यो भित्रमा पनि प्रचण्डलाई अलिकति गलत म्यासेज दिने, अलिकति चाहिँ जनमुखी भन्दा पनि दलालीमुखीतिर चाहिँ उन्मुख गर्ने चाहिँ हाम्रै पार्टीको के के नेताहरू हामीले देखेका छौँ,
तपाईँहरूको पार्टीभित्रै?
छ त्यस्ता छौँ। अहिले चिनिरहेछ जनताले, उहाँहरूलाई भोलि पछि दण्डित गर्छ।
अबको यात्रा माओवादीको चाहिँ कस्तो रहला त त्यसो भए? अब चाहिँ 84मा चाहिँ हामीले एकदम जनताले हामीलाई विश्वास गरिरहेका छन् भनेर अघिल्लो उपनिर्वाचनपछि एकदमै माओवादी पार्टी चाहिँ हौसेको अवस्था पनि देखिन्छ हैन? सोचे जस्तै बन्न सक्ला त माओवादी 84मा?
अब बन्नुपर्छ, बनाउनु पनि पर्छ। के के कुराहरू तपाईँ सुधारेर गएर एजेन्डाको हिसाबले अबको 84को चुनावमा एजेन्डा अब सिधै कार्यकारी राष्ट्रपति हुनेछ, त्यसपछि सांसद मन्त्री हुन नपाउने, विज्ञहरू मन्त्री हुन पाउने, अनि पूर्ण रूपमा समानुपातिकै त्यो हाम्रो एउटा घोषणापत्रमै छ। त्यो वास्तवमा यो घोषणापत्रमा जुन लेखेको जनमुखी आधारमा त्यो एजेन्डा सशक्त भएर उठाएर अनि जनताले त्यो मनन गरेर यदि भोट दियो भने माओवादी पार्टी पक्कै पनि सम्मानजनक रूपमा, हामी हौसिया त पक्कै पनि हौसिनु पनि हुँदैन। अब एउटा के अरे एउटा जिम्मेवारीपूर्वक चाहिँ माओवादी लाग्यो भने जनताले धेरै ठाउँमा जिताउँछ भन्ने हाम्रो आश छ।
सत्ता बाहिर आइसके पछाडि जस्तै तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धेरै आक्रोशित हुनुभयो नि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति, यो सत्ता बाहिर आइसके पछाडिको आक्रोश हो कि साँच्चै जनताका एजेन्डा बोकेर आएको आक्रोश हो त?
अनि जनताको एजेन्डा त पक्कै पनि बोक्नुपर्छ प्रचण्डले। प्रचण्डकै वरिपरि चाहिँ राजनीति घुमिरहेछ। उहाँ रिसाउनुको कारण पनि जुन जुन हिसाबमा अहिले उहाँ केपीजीले गरेको कर्तुतहरू, क्रियाकलापहरू नै तपाईँको त्यो जनतामुखी नभएर जनता नै आक्रोशित छ। प्रचण्डको त कुरा छोड्नुहोस्, अब जनता नै वाक्कादिक्क भएर अब त्यो भरेको पानीको गाग्रीको घैँटोको पानी मात्रै पोख्नु बाँकी छ, अरू त मात्रै त्यति हो। अब जनताले त्यो हेरिरहेछ।
हजुर, अघि तपाईँले भन्नुभयो कि केपी ओलीले गरेको करतुत भन्दै हुनुहुन्थ्यो, देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ, के के करतुत गर्नुभयो त उहाँले?
करतुत त धेरै गर्नुभएको छ उहाँले। जस्तै उहाँले एउटा करतुत के गर्नुभयो भने आफ्नै तपाईँको चाहिँ पार्टीभित्र जनविरोधी, उहाँ विरोधी जुन जुन खेमा छ उहाँलाई चाहिँ पाखा लगाउने काम गर्नुभएको छ। त्यसबाट पनि राजनीतिक अस्थिरतिर त अब ढकेल्ने निश्चितै भएको छ। अर्को कुराहरू गिरिबन्धु टी स्टेट लगायत यी भ्रष्टाचारीहरू स्वयं अहिले चाहिँ कुलमान घिसिङलाई काम गर्न दिएको छैन। किन दिएको छैन? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कुलमानलाई अब 7-8 महिनाको पिरियड बाँकी छ उहाँको। यत्रो जनमुखी काम गर्ने व्यक्तिलाई त्यहीँ खडा गरेर, अफिस खडा गरेर अनि दीपक खड्का मन्त्रीज्यूले त्यसरी चाहिँ जनताको काम गर्न नदिने, अनि यो डेडिकेट लाइनको पैसा आज पनि उठाएको छैन। स्वयं उहाँ मन्त्रीज्यू पनि विवादित मान्छे हो। अनि उप प्रधानमन्त्रीज्यू उहाँको शेरबहादुरज्यूको मिसेस हुनुहुन्छ, उहाँको पनि त्यस्तै त्यस्तै विवादित मान्छेहरू मन्त्री बनाएको छ। यस्ता त अब यो हामीले व्याख्या गऱ्यो भने एक घन्टामा पनि सिद्धिँदैन जस्तो लाग्छ, उहाँको त्यति धेरै कर्तुतहरू छ।
जस्तै एमाले कारबाही गरेका नेता भीम रावलप्रति तपाईँको धारणा के छ? भीम रावलले अहिले एउटा चाहिँ अभियान लिएर हिँडिरहनु भएको छ होइन, उहाँलाई चाहिँ पार्टीले चाहिँ एउटा सदस्यबाट पनि नरहने गरी एउटा 51 वर्षको राजनीति यात्रा समाप्त पारिदिएको छ भनेर भीम रावल स्वयं आफैले पनि भन्नुभएको छ होइन। एउटा चाहिँ एमालेप्रति चाहिँ एउटा तानाशाही प्रवृत्ति छ भन्ने कुरा त छँदैछ। यसमा तपाईँको धारणा चाहिँ के छ? एउटा फरक दलको हिसाबले यसमा तपाईँले दृष्टिकोण के राख्नुहुन्छ? त्यो तपाईँको पार्टीमा पनि भोलि ती कुराहरू आउलान् नि।
अब हाम्रो झन्डा एउटै हो, त्यो गोला के अरे चुनाव चिन्ह मात्रै भिन्नै हो, हामी कम्युनिस्टै हो। भीमबहादुरजी के भीमबहादुर के अरे डाक्टर उहाँ साहबलाई चाहिँ जुन हिसाबले उहाँले चाहिँ रेस्ट्रिकेट गरेर भित्तामै पुर्याइदिनु भएको छ, अब उहाँको पालो, अब केपी ओलीजीको पालो चाहिँ अब उहाँ भित्तामा पुग्नु र उहाँको कार्यकर्ता दिनौँ तपाईँहरूले चाहिँ मिडियामा छापिरहनु यति हजार यति सय पार्टी परित्याग गरेको भने त्यो त पहिरो लाग्ने लागि नै सकेको छ। भीम रावलजी अब राम्रो ढङ्गले उहाँले कम्युनिस्ट धार नछोडिकन जहाँसुकै बसे तापनि उहाँले राष्ट्रियताको विषयमा बोल्नु पनि भएको छ। उहाँलाई मेरो शुभकामना के छ भने सही र तथ्य ढङ्गले लाग्नुहोला। राजनीतिक आफैमा व्यक्ति केन्द्रित भनेपछि समाजलाई रूपान्तरण गर्ने हो। उहाँको चाहिँ योगदानलाई सधैँभरि कदर नै गर्नेछौँ हाम्रो तर्फबाट पनि।
मैले अलिकति तपाईँको कृषि जीवनलाई जोड्न चाहेँ, राजनीतिलाई अलिकति पर राखेर होइन। अहिले कृषिमा चाहिँ के के गरिरहनु भएको छ तपाईँले?
मैले कृषिमा अहिले भैँसी पालेको छु। भैँसी सानो ठुलो गरेर 10-11वटा छ।
हजुर,
अनि त्यसपछि त्यसबाट उत्पादन भएको मल चाहिँ म प्राङ्गारिकै उन्मुख खेती गर्छु। अनि तोरीहरू छर्ने, अनि त्यहाँ अलिकति बाँदरको अलिक बिगबिगी, अलिकति वन्यजन्तुको बिगबिगी हुनाले अनि तोरी लगायत अनि यो खोर्सानीहरू त्यस्तै त्यस्तै लगाइरहेको छु। जग्गा चाहिँ बाँझो नराखौँ भन्ने मेरो त्यो अभियान हो। तर अहिले कृषिमय देशमा जग्गाहरू धेरै बाँझा छन्। अहिले
जस्तै यो कृषिका उत्पादन क्षेत्रमा तपाईँहरू लागिरहँदाखेरि आम्दानीको अवस्था चाहिँ के छ?
आम्दानी राम्रै छ, सन्तोषजनकै मान्नुपर्छ। आत्मनिर्भर हुन्छ। त्यसपछि हामीलाई एक त स्वस्थ खान पाइयो, अनि गाईबस्तुलाई पनि भैँसीहरूलाई पनि घाँसहरू त्यहीँबाट चाहिँ आउँछ र गरेको कृषि नराम्रो पेसा होइन, एकदम राम्रो हो। कृषि नै हाम्रो आत्मनिर्भर र जीवन जिउने आधारै कृषि हो। अहिले भलै कृषिलाई चाहिँ हेला गरेको छ, अब राज्यले चाहिँ यो कृषिलाई चाहिँ प्रोत्साहन गरेर जो कृषि गर्छ उसलाई चाहिँ ससम्मान गर्यो भने झन् कृषिमा काम गर्ने युवाहरू झन् बढ्छ।
हजुर, के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै राज्यले कृषिमा केतर्फ ध्यान दिनु पर्ला? जस्तै राज्य त अहिले त कृषिमुखी भएको छ, कृषि मैत्री भएको छ। अब हरेक पालिकाका एजेन्डाहरू नै अहिले हेर्ने हो भने कृषि मैत्री छन् होइन? त्यसमा के कुरामा कमी कमजोरी भयो जस्तो लाग्छ? त्यति गर्दाखेरि पनि कृषि क्षेत्र माथि फस्टाउन त सकेको छैन होइन? नेपालको समग्र अवस्था हेर्ने हो भने के गर्दा चाहिँ राम्रो हुन्छ कृषि क्षेत्र जस्तो लाग्छ तपाईँलाई?
कृषि क्षेत्रमा अब गाउँ गाउँमा सिंहदरबार भनेर भनेकै छ। त्यहाँको मेन कुरा जेटिया लगायत कृषि विज्ञहरूले चाहिँ कुन फलानुले के गरेको छ, कति दायरामा गरेको छ, त्यसलाई कति अनुदान दिने या नदिने, त्यो क्राइटेरिया बनाउने। कृषिलाई अनुदान दिँदा पनि स्वयं त्यहीँ कृषिमा जो गरी कर्म गरिरहेछ त्यहीँ गएर उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप दिने हो भने चाहिँ साँच्चीकै कृषिमा चाहिँ मान्छे यो चाहिँ गर्ने रहेछ है, राज्यले चाहिँ अब हामीलाई चाहिँ राम्रो चाहिँ दिने रहेछ, सम्मान दिने रहेछ भन्ने कुरा गर्छन्। अहिलेसम्मको मितिमा पनि कृषिमा गैर कृषकले चाहिँ के अरे फाइदा उठाइरहेको स्थिति छ र यो बिचौलिएको त धेरै हाबी छ कृषि क्षेत्रमा बिचौलिएको।
जस्तै राजनीति र कृषिलाई होइन एउटा क्षेत्र त एउटा फरक फरक छ नि त होइन? यी दुईटा क्षेत्रलाई रोज्नु पर्यो भने तपाईँ कुन क्षेत्र रोज्नुहुन्छ? दुईटामा एउटा क्षेत्र रोज्नु पर्यो भने तपाईँको रोजाइमा के पर्ला?
मुख्य त कृषि नै हो, कृषि भन्यो भने बाँच्दैन, त्यसपछि राजनीति हो।
हजुर
अब सँगसँगै दुइटै सँगसँगै लगिरहेको छु। अब दुइटै सकुन्जेलसम्म आफ्नो हात खुट्टा चलुन्जेलसम्म आजीवन म कृषि र राजनीतिक त मेरो अब यो नै भयो, के अरे यो त अन्तिमसम्मको मेरो चाहिँ इच्छा चाहना।
हजुर, जस्तै तपाईँको विगतको पृष्ठभूमि नेकपा एमालेबाट सुरु भयो राजनीति जीवन होइन? फेरि एमालेलाई चटक्कै माया मारेर माओवादीमा आउने निर्णय चाहिँ कसरी लिन पुग्नुभयो?
एमालेको त्यतिखेरको मदन भण्डारीको एजेन्डाहरू खुब धेरै राम्रा थिए। भलै मैले भोट हाल्न नपाउँदा पनि मेरो आफ्नै घरमा विद्रोह गरेर एमालेसँगलाई सङ्गठित गरेर त्यत्र चाहिँ बनाएको। अनि त्यो मदन भण्डारी देहावसान भइसकेपछि एमाले अलिकति व्यक्तिमुखी अनि यो के अरे यो अहिले के भन्छ यसलाई यो आइएनजिओहरू के आइएनजिओहरूतिर उन्मुख अझसम्म पनि छ।
ए हजुर
अनि यावत कुराहरू उहाँहरूको एउटा बोल्ने यो गर्ने अर्को हुनाले देखा हुनाले मैले त्यतिखेर एमाले परित्याग गरेर अनि माओवादी प्रवेश गरेको। मैले
हजुर, अहिले चाहिँ कस्तो लाग्छ त तपाईँलाई माओवादी पार्टीमा चाहिँ अहिले लागिरहँदाखेरि होइन, कतिको सन्तोष पाउनुभएको छ? कि कोही बेला लाग्छ कि लाग्दैन कि मैले बित्थामा छोडेछु एमाले, अहिले माओवादीमा आउँदाखेरि पनि माओवादी पनि त्यस्तै नै रहेछ भने जस्तो अनुभव भएको छ कि छैन तपाईँलाई?
मलाई खासै त्यस्तो अनुभूति भएको छैन। बिग्रेकोमा त धेरै दुःख लाग्छ। मान्छे फेरि बिग्रिने नासिने भन्ने उतार चढाव त भइ नै राख्छ, पार्टी हो। यही हिसाबले चाहिँ म जुन हिसाबमा कटिबद्ध भएर लाग्यो अहिले एजेन्डाकै हिसाबले माओवादीले नै यत्रो संविधानको नारा उठाएको हुनाले अहिलेसम्म अब देशको बागडोर पनि सम्हाल्नुपर्छ र अब जनमुखी भएर योभन्दा राम्रो अलिकति सशक्त भएर जनमुखी भएर भुइँ मान्छे भएर काम गर्नुपर्छ। त्यसपछि माओवादीको चाहिँ भविष्य छ जस्तो लाग्छ मलाई।
जस्तै धेरै युवाहरू चाहिँ विदेशको यात्रा तय गरेको अवस्थामा होइन, तपाईँले चाहिँ नेपालमै केही गर्नुपर्छ, नेपालको कृषि क्षेत्र चाहिँ लथालिङ्ग अवस्थामा छ, यसलाई सम्हाल्न सकियो भने नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा सन्देश प्रवाह गरिरहनु भएको छ काम गरेर होइन? के भन्नुहुन्छ ती युवाहरूलाई नेपालमा जसले सम्भावना छैन भनेर एउटा वैदेशिक यात्रा तय गर्नुभएको छ?
उहाँहरूलाई हामी निराश हुनुहुन्न, पक्कै पनि सबै चिज त सोचे जस्तो हुँदैन। यत्रो सुन्दर देश सबै विदेशै जानुपर्छ भन्ने मैले देख्दिनँ। धेरै उदाहरणहरू छ, कस्ता कस्ता इन्जिनियर डाक्टरहरू पनि उहाँहरू त्यो पेसा परित्याग गरेर कृषिमा आबद्ध भएर यही रहेछ जीवन है, यही रहेछ चाहिँ के अरे योग भने पनि जे भने पनि यो कृषि नै रहेछ भनेर लागि पनि राख्नु भएको छ, गर्नुपर्छ। हामी जस्तो सबै युवा विदेश हो भने हाम्रो नेपालको हालत के होला। त्यसकारण चाहिँ नकारात्मकतिर भन्दा पनि सकारात्मकतिर सोचेर सम्भावना हुने साथीहरू चाहिँ कृपया मेरो दस औँला जोडेर उहाँहरूलाई नमस्कार के गर्न चाहन्छु भने यही नेपालमा हाम्रो केही गरौँ, भविष्य यहीँ छ। यत्रो सानो देश, यत्रो सुन्दर देश, एयर कन्डिसनको देश भन्छ हाम्रो, अनि हो पनि यस्तो हरियाली देशलाई तपाईँ हामीले चाहिँ टेवा पुऱ्याएर यो युवाको दर्जा दिएर हामीले चाहिँ यहाँ योगदान गर्नुपर्छ भनेर उहाँहरूले म आह्वान गर्छु।
हजुर, जस्तै अब धेरै युवाहरू वैदेशिक यात्रामा जाने होइन, +2 सक्ने बित्तिकै विदेशमा जाने, अनि धेरै युवाहरू चाहिँ अब खान लाउन नै नपुगेर धौधौ भएको अवस्थामा चाहिँ विदेशमा गएर चाहिँ पसिना रगत पसिना बगाउने र धेरैका नेपालीहरूका सब नेपाल भित्रिने अवस्था पनि उत्तिकै छ। शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर हरेक कुरामा असम्भव देखेर चाहिँ बाहिर जाने अवस्था छ होइन। र त्यसको मुख्य एउटा जड चाहिँ नेपाली राजनीति नै हो भनिन्छ। यही राजनीतिले यो देशका जनतालाई निकास दिन सक्ला त तपाईँलाई के लाग्छ?
निकास त दिनु परिहाल्यो नि, दिनु नै पर्छ। सधैँ एकनास त कहाँ हुन्छ र अहिले त्यही त। अब यो राजनीतिकले हामी जसरी पनि जे गर्दा पनि जनतालाई भुलभुलाएर चाहिँ चुनावमा एक दुई चोक्टा मासु खाएर 2-4 हजार दिएर भोट किन्छु भन्ने जमाना गए। किन गयो भने अब हात हातमा मोबाइल छ, इन्टरनेटको जमाना आइसक्यो। अब नेताहरू कृपया तपाईँहरूले झुट नबोल्नुहोस्, तपाईँहरू धेरै सम्मानित पदमा हुनुहुन्छ, तपाईँहरूले धेरै योगदान गर्नुभएको छ।
जस्तै कुन कुन नेता तपाईँले अहिले 28 वर्षसम्म राजनीति गरिरहँदाखेरि जस्तै कुन कुन नेताले अहिलेसम्म झुट बोलेर जनताको आँखामा छारो हाल्ने काम गर्नुभयो होला?
यो अधिकांश नै भन्छु म,
जस्तै नाम लिनु पर्दा
सबैजना प्राय। अब स्वयं हाम्रै अब अरूभन्दा पनि हाम्रै नेताहरूले पनि धेरै बोल्नु भएको छ, धेरै कार्य प्रतिबद्धता जनाउनु भएको छ, त्यो गर्न सकेका छैन। त्यही भएर त माओवादी दण्डित भए, तपाईँको त्यत्रो ठुलो दल भएको पार्टी सानो भयो। अब सुधारेर साँच्चीकै व्यवहारमुखी भएर जे बोल्नु बरु थोरै बोल्ने, धेरै काम गरेर देखाउनुपर्छ। अधिकांश म नाम त म यो त्यो लिन्न, अधिकांश नेताहरूले सुधार्नुपर्छ।
के भन्नुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जो अहिले देशको राजनीतिको नेतृत्व गरेर एउटा नेतृत्वको ठाउँमा नेताहरू हुनुहुन्छ, उहाँहरूका लागि के छ तपाईँहरूको सुझाव?
त्यही हो, समग्रमा के हो भने आफैमा राजनीति भनेको यो कमाइ गरी खाने भाँडो होइन। यसलाई चाहिँ विशुद्ध सामाजिक भावनाबाट उत्प्रोत भएर तपाईँहरूले परित्याग गरेर जनमुखी भयो भने अझ पनि दिन्छ। जनता एकदम भगवान्मय जनता नै हो, उहाँहरूले माफी पनि दिनुहुन्छ। तपाईँहरू सुध्रिनुको विकल्प छैन भन्छु म त।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धन्यवाद छ।
धेरै धन्यवाद तपाईँलाई।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।